नेपालको राजनीतिलाई, नेपालको अर्थनीतिलाई, नेपालको समाजलाई, नेपालको विकासलाई अगाडि बढाउने सन्दर्भमा र कमी कमजोरी होला तर पनि नेपाललाई कानुनी राजको हिसाबले अगाडि बढाउने सन्दर्भमा भूमिका खेलेर आएका छन्। संविधानवाद, संविधान बमोजिम, कानुन बमोजिम राज्य र समाज सञ्चालन हुनुपर्छ, चल्नुपर्छ भन्ने मान्यता यिनले राख्दछन्। त्यसर्थ यसमा सन्देहको कुनै गुन्जाइस नै छैन। कुनै हिसाबले भन्नु कि यो प्रतिगमनतिर जाला, यो यस्तो गर्न खोजिएको छ जस्ता कुराहरू यो भ्रम मात्रै हुन जान्छ, भ्रम फिजाउने प्रयास मात्रै हुन सक्छ, यसको कुनै अर्थ छैन। अहिले मनसुनको समय रहेको छ। मनसुन सक्रिय रहेकाले कतिपय स्थानमा बाढी, पहिरो लगायतका प्राकृतिक विपत्तिबाट नागरिकहरू प्रभावित भएका छन्। बाढी पहिरो प्रभावित परिवारलाई सरकारले तत्कालै राहत रकम उपलब्ध गराउने, सुरक्षित आश्रयस्थलमा राख्ने, जोखिमयुक्त बस्ती पहिचान गरी सुरक्षित स्थानमा स्थानान्तरण गर्ने, ज्यान गुमाएका र विपदबाट बेपत्ता भएका व्यक्तिका परिवारलाई राहत रकम उपलब्ध गराउने, घर क्षतिग्रस्त भई बस्न नमिल्ने भएका परिवारलाई तत्काल अस्थायी आवास निर्माण गर्न र पछि स्थायी आवास पुनर्निर्माण गर्न अनुदान रकम उपलब्ध गराउने गरिआएको छ। विपदमा परेका व्यक्ति र परिवारको निकै नजिकमा रहेर तिनै तहका सरकारले काम गरिरहेका छन्। विपदबाट हुने क्षति कम गर्न पूर्व चेतावनी प्रणाली मार्फत समयमा सूचना प्रवाह गर्ने काम भइरहेको छ। स्रोतको सीमितताका बावजुद हाम्रा उद्धारकर्मीहरू ज्यानको बाजी लगाएर पनि उद्धार र राहतमा खटिएका छन्। म तिनीहरूलाई धन्यवाद भन्न चाहन्छु।